जुन चाहिँ एउटा तपाईँहरू हाम्रो समाज तामाङ कम्युनिटीमा जन्म लिएर आज हामी जुन एउटा तपाईँहरूले यस सालबारी यो प्रेक्षागृहमा जुन प्रकारले तपाईँले हामीलाई एउटा इज्जत, एउटा सम्वर्धना जनाइदिनु भएको छ र हाम्रा विभूतिहरू यहाँनिर हामीले मञ्चमा देखिरहेका छौँ। हाम्रा डाक्टर जीएस योन्जन सर, जो उहाँ हाम्रो निम्ति एकदमै हामीलाई जहिले पनि प्रेरणा, हाम्रो सम्पूर्ण गोर्खा तामाङ समाजदेखि लिएर सम्पूर्ण गोर्खा जातिको निम्ति जुन प्रकारले आज उहाँले देशमा एकदमै ठुलो पद्मश्रीको जुन चाहिँ एउटा सम्मान पाउनुभएको छ, यो हाम्रो जाति, हाम्रो गोर्खा जाति अनि हाम्रो तामाङ जातिको निम्ति एकदमै ठुलो गर्वको कुरा हो। र यसमा हामी सम्पूर्ण हाम्रो जातिकोबाट उहाँलाई, सरलाई, हाम्रो डाक्टर जीएस योन्जन सरलाई हामी सम्पूर्ण एकदमै जुन चाहिँ छाती फुलिएको छ र यस विषयमा हामी आज जति नै भने पनि एउटा सानो कुरा हुनेछ, तर उहाँहरूले जुन चाहिँ एउटा प्रेरणा दिनुभएको छ, आउने दिनहरूमा हामी समस्त यो उहाँले दिनुभएको मार्गदर्शन गर्नुभएको बाटोमा हामी हिँड्ने प्रयास गर्नेछौँ भनी उहाँलाई हामी वचन दिन चाहन्छौँ। र यसरी नै मलाई खरसाङ महाविद्यालयमा 1998 सालदेखिको 2001 सम्म मलाई पढाउनु हुने हाम्रो डाक्टर जीएस सर, हाम्रो जस योन्जन सर, जस योन्जन प्यासी, उहाँलाई जुन चाहिँ उहाँको लेखहरूदेखि लिएर र मलाई खरसाङ महाविद्यालयमा एउटा घटना भन्न चाहन्छु। उहाँले, म त्यति पढाइमा त्यति रुचि नराख्ने मान्छे, त्यति म उयो गर्दिनँ थिएँ, मतलब एभरेज है। र त्यसले गर्दाखेरि एक दिन हाम्रो खरसाङमा सर प्रिन्सिपल इन्चार्ज हुनुहुन्थ्यो होला सायद त्यति बेला चाहिँ, सर 1998मा प्रिन्सिपल इन्चार्ज हुनुहुन्थ्यो होला, त्यति बेला प्रिन्सिपल भइहाल्नु भएको थिएन। र आमालाई लिएर आउनुभएको थियो क्या म कलेजमा, अनि मलाई एउटा शब्द भन्नुभएको थियो, त्यो पनि अहिले पनि मैले बिर्सेको छुइनँ। हाम्रो तामाङहरू यस्तो हुँदैन भनेर भन्नुभएको थियो क्या, मतलब अलिकति म पढाइमा अलिकति कम्ती आयो भनेर, पोलिटिकल साइन्स हाम्रो के शब्दमा मलाई के विषयमा त्यो मलाई थाहा भएन, तर तामाङबाट यस्तो हुनु हुँदैन भनेर भन्नुभएको थियो क्या सरले। र मलाई त्यो अहिले पनि मलाई त्यो याद आउँछ हाम्रो सरले दिनुभएको, किनभने गाइड गर्नुभएको खरसाङ महाविद्यालयमा जब म पढ्दै थिएँ 1998 सालदेखिको 2001 सम्म, र उहाँले देखाउनु भएको एकदमै हामीलाई डर लाग्थ्यो कलेजमा, र हामी सरलाई उहाँको मार्गदर्शनमा हामी आज पढेको, बढेको, हुर्केकोले गर्दा हामी आज यहीँ यो संस्था आज एउटा सम्मान पाउने स्थितिमा एउटा सानो जुन प्रकारले यत्रो कम्युनिटी, यत्रो जातिले सम्मान दिने पदमा सरकै मार्गदर्शनमा हामी यहाँ पुग्यौँ। र यसरी नै आज हाम्रो गोर्खाहरूको निम्ति गौरव पदमा हाम्रो डुवर्सबाट सर्वप्रथम म के भन्न चाहन्छु भने, हामी जहिले पनि डुवर्समा के छ भने, जहिले पनि हामी गोर्खा जातिको, तामाङ जातिको, सम्पूर्ण जातिको डुवर्समा उहाँहरूले जुन हामी उत्पीडन पाएको छ, उहाँहरू जुन प्रकारले बस्नुभएको छ, तर त्यो क्षेत्रबाट तामाङ कम्युनिटीमा हाम्रो विशाल लामा जो उहाँ आज गोर्खा जातिको निम्ति, हाम्रो तामाङ जातिको निम्ति त्यो मन्त्री पदमा पुग्नु भएको छ। यो हाम्रो निम्ति एकदमै गौरव र म एकदमै गौरव ठान्छु उहाँको जुन एउटा कम्युनिटीमा काम गर्नुहुने, जातिमा काम गर्नुहुने, उहाँ जहिले पनि त्यो क्षेत्र, हाम्रो गोर्खा क्षेत्रदेखि तामाङ क्षेत्रदेखि डुवर्सको सम्पूर्ण क्षेत्रको निम्ति काम गर्नुहुने व्यक्ति र जहिले पनि हामी आजभन्दा धेरै वर्ष अगाडिदेखिको उहाँको नाम सुनेको, दुई दुईपल्ट त उहाँ विधायक भइसक्नुभयो विधानसभामा। तर योपालि हामी भाग्यले, हाम्रो भाग्य नै बदलियो, हाम्रो सरकार आएको छ अनि उहाँ मन्त्री पदमा पनि पुग्नुभयो। हाम्रो लागि यो एकदमै गर्वको कुरो हो र हामी विशाल जोजोलाई पनि एकदमै आन्तरिक हृदयबाट जुन चाहिँ उहाँको यो योगदान छ, आउने दिनहरूमा उत्तरोत्तर अझै प्रगतिको हामी कामना गर्दछौँ। र यसरी नै मञ्चमा हाम्रा All India Tamang Buddhist एसोसिएसनमा हामीलाई जहिले पनि मार्गदर्शन, यो एसोसिएसन आज इन्टरनेसनलदेखिको, नेसनलदेखिको इन्टरनेसनल लेभलमा जुन प्रकारले पुऱ्याउनु हुने हाम्रा मञ्चमा एकदमै उहाँहरूको म जहिले पनि हामी देख्छौँ, मलाई गर्व लाग्छ कि म यो जातिमा, यो तामाङ कम्युनिटीमा जन्म लिएँ अनि म यो तामाङ कम्युनिटीकै एक हिस्सा भएकोले गर्दा अनि उहाँहरूले यति ठुलो एसोसिएसन, तामाङ एसोसिएसनलाई आज यहाँ मञ्चमा जति पनि आसीन हुनुहुन्छ, उहाँहरू सबै सबैलाई यो जुन चाहिँ एसोसिएसन छ, जसले चाहिँ हामीलाई जहिले पनि एउटा युनिटीमा बाँधेर राख्ने अनि हामीलाई हाम्रो भाषा, हाम्रो तामाङ भाषा, तामाङ कल्चर, हामी तामाङहरूलाई जहिले पनि एउटा उत्साह दिने काम अनि म जहिले पनि मलाई एकदमै गर्व लाग्छ यो संस्थालाई देख्दा। र त्यसले गर्दाखेरि हामी उहाँ जति पनि मञ्चमा आसीन एकैमुष्टमा उहाँहरूलाई एकदमै न्यानो नानो अभिवादन गर्न चाहन्छु र उहाँहरू सबै सबैको, उहाँहरूले जुन चाहिँ देखाउनु भएको बाटोमा हामी यसरी नै हिँडेर धेरै दिन देशको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो जातिको निम्ति अनि हाम्रो तामाङ कम्युनिटीको निम्ति पनि हामी धेरै धेरै काम गर्नेछौँ भन्ने उहाँहरूलाई आज यो मञ्चबाटै वचनबद्ध गर्न चाहन्छु। र हामी जहिले पनि सर खडा गर्ने, तामाङ कम्युनिटीको सर खडा गर्ने, कहिले पनि हामी सर झुकाउने छैनौँ र यसरी नै हामी सर खडा गर्ने काम नै गर्नेछौँ, चाहे कुनै पनि क्षेत्रमा होस्, त्यो चाहे स्पोर्ट्समा होस्, चाहे शिक्षामा होस्, चाहे राजनीतिमा होस्, चाहे सामाजिकमा होस्, कुनै पनि क्षेत्रमा हामी तामाङ कम्युनिटीको जातिहरू आज हामी गोर्खा जातिको निम्ति अनि देशको निम्ति उत्तरोत्तर प्रगति गरेर देशको निम्ति सर खडा गरेर हाम्रो जातिको निम्ति सर खडा गर्ने काम नै गर्नेछौँ भन्ने आज मेरो यो सबै सबैलाई।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।